अनि मोहितलाई त मैले अब एज एन एक्टर पनि देखिरहेको हो यताउति। अनि म सरप्राइज चाहिँ कहाँ भयो भने गीत राम्रो गाउँदो रहेछ क्या मोहितले, मलाई थाहा थिएन त्यो चाहिँ। अनि एउटा गीत सुने मैले, यो त मोहितले गायो हो नि भनेपछि हो र भने मैले, बिल्कुलै फरक बोलीचालीको भन्दा त्यो गायकी फरक थियो र राम्रो पनि थियो। अनि हाम्रै फिल्मको चाहिँ एउटा गीत रिलिज भइसक्यो, एउटा गीत एकदमै राम्रो गीत होइन, सुन्तली माई भन्ने, त्यो उसले मोहितले नै गाएको छ र बडो गजब गाउँदो रहेछ।
रिलिज भइसक्यो हुन्छ।
म चाहिँ सरप्राइज चाहिँ त्यहाँ भएको थिएँ एउटा गीत गाउने,
ए भनेपछि मोहित यो सिनेमामा प्रड्युसर पनि हुन्छ, एज अ आर्टिस्ट पनि हुनुहुन्छ र एज अ गायक कलाकार पनि हुनुहुन्छ।
गायक पनि र बडो राम्रो छ गीत पनि फेरि, र रुचाइरहनु भएको
सबभन्दा धेरै भाग मेरो परेछ यसपालि।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हामी ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछौँ। चलचित्र हरिवार जुत्ता फुलपातीको दिनबाट देशव्यापी रिलिज हुँदैछ। हरिवंशका छोरा मोहित वंश आचार्य पनि यो चलचित्रमा एउटा विशेष भूमिका हुनुहुन्छ। रमाइलो कुरा के भनेदेखि हरिवार जुत्ताको हिजो मात्र रिलिज भएको सुन्तली माई भन्ने गीत मोहित वंशले गाएका हुन्। कतिपयले त भनेका छन् हरिवंश आचार्यको आफ्नै किसिमको स्वर छ, तर छोरा मोहित वंश आचार्यको स्वर त्योभन्दा राम्रो छ। यहाँहरूले नै भर्खरै यो गीत सुनिसक्नु भएको होला। यो चलचित्रमा मोहितले गायक सहकलाकार सँगसँगै निर्माताको जिम्मेवारी निर्वाह गरेका छन्। यिनै मोहित वंश आचार्य सँगसँगै यो चलचित्रका निर्देशक दिपेन्द्र के खनालसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। मोहितजी, सिनेमाको रिलिजभन्दा अगाडि सबभन्दा पहिले यहाँलाई दसैँको हार्दिक शुभकामना छ। यसपालि दसैँमै ल्याउनुको कारण चाहिँ के हो खास यो सिनेमा?
तपाईँलाई पनि शुभकामना। दसैँ अब एउटा चाहिँ के भनेदेखि दसैँ नेपालको एउटा नेपालीहरूको एउटा ठुलो चाड हो। त्यो बेला मान्छेको मुड पनि अलिकति रमाइलो गर्ने खालको हुन्छ। अनि हाम्रो फिल्म जस्तो खालको छ त्यो पनि एउटा दसैँ सुहाउँदो, फ्यामिली सुहाउँदो खालको फिल्म भए भएर अनि ल यसपालि अहिलेसम्म बुवाको फिल्म कुनै पनि दसैँमा लागेको पनि थिएन। अनि ल एक्चुली दसैँ पनि ट्राई गरौँ त कस्तो हुँदो रहेछ भनेर अनि दसैँमा लिएर आउने गरे हो।
हरिवंश आचार्यको सुपुत्र हुनुहुन्छ, तपाईँ कलाकार पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ सिनेमामा यसपालि कस्तो भूमिका देख्न पाइन्छ? प्रड्युसर मात्रै हो कि कलाकार पनि हुनुहुन्छ?
मेरो सानो भूमिका छ, मैले अब त्यस्तरी एकदम धेरै प्रोफेसनली गरेको पनि छैन, आफ्नो यसो सोखको हिसाबले गरिरहेको छु। त्यही अनुसार अब यसपालि पनि छ। अब हाम्रो दिपेन दाईले एउटा रोल दिनुभएको छ, अब हेर्नु कस्तो मान्नुहुन्छ अडियन्सहरूले हेर्नु।
दिपेन दाई, उहाँ त सिरियलको एकदमै पहिला त एकदमै धेरै पपुलर कलाकार, यसपालि चाहिँ सानो रोल चाहिँ किनभने ठुलै खेल्न सक्नुहुन्थ्यो कि
सानो होइन, ठिकै छ रोल। अब त्यस्तो त्यो अब एज अ प्रड्युसर पनि भए भएर मोहित भ्याउँदैन नि त, प्रड्युसरको अरू काम पनि हुन्छ सुटिङमा, अब धेरै फेरि यता पनि इन्गेज हुन नि मिलेन, त्यो कारणले ल ठिकै छ म यो चाहिँ गर्छु भन्ने हिसाबले सुहाउँदो भाषा
आफूलाई सुहाउँदो रोल गर्नुपर्छ। मेन कुरा भनेको अब म प्रड्युसर भए केही गर्नु के अरे मेरो चल्छ भन्दैमा मैले नसुहाउने, मेरो उसले नदिने रोल गर्नु पनि भएन।
ठिकै छ, प्रड्युसरको काम पनि ह्याम्पर नहुने गरी ठिक्क छ। अनि मोहितलाई त मैले अब एज एन एक्टर पनि देखिरहेको हो यताउति। अनि म सरप्राइज चाहिँ कहाँ भयो भने गीत राम्रो गाउँदो रहेछ क्या मोहितले, मलाई थाहा थिएन त्यो चाहिँ।
है?
अनि एउटा गीत सुने मैले, यो त मोहितले गायो हो नि भनेपछि हो र भने मैले, बिल्कुलै फरक बोलीचालीको भन्दा त्यो गायकी फरक थियो र राम्रो पनि थियो। अनि हाम्रै फिल्मको चाहिँ एउटा गीत रिलिज भइसक्यो, एउटा गीत एकदमै राम्रो गीत होइन, सुन्तली माई भन्ने, त्यो उसले मोहितले नै गाएको छ र बडो गजब गाउँदो रहेछ।
रिलिज भइसक्यो हुन्छ।
म चाहिँ सरप्राइज चाहिँ त्यहाँ भएको थिएँ एउटा गीत गाउने,
ए भनेपछि मोहित यो सिनेमामा प्रड्युसर पनि हुन्छ, एज अ आर्टिस्ट पनि हुनुहुन्छ र एज अ गायक कलाकार पनि हुनुहुन्छ।
गायक पनि र बडो राम्रो छ गीत पनि फेरि, र रुचाइरहनु भएको
सबभन्दा धेरै भाग मेरो परेछ यसपालि।
म एउटा सिरियस क्वेसनमा जान्छु। जस्तै चलचित्र हरिवार जुत्तालाई सुरुदेखि नै केही समूहले चाहिँ हेपिरहेको थियो, जस्तै विदेशमा हामी चाहिँ हलमा रिलिज गर्दैनौँ, विदेशमा रिसेप्सन गर्दैनौँ, यहाँ पनि हल दिँदैनौँ भनेर भनिरहेको थिएँ। तर अहिले चाहिँ हेर्दाखेरि राम्रो हल पाएको छ, सबैतिर सपोर्ट पाइरहेछ।
हो र, खोइ कसले हेप्यो मलाई त हो र,
मैले समाचार लेखाएको थिएँ केही समय अगाडि, त्यो विदेशका चाहिँ एउटा समूहले चाहिँ हामी हाम्रो सिनेमा अलरेडी हुँदा हुँदै हरिवार जुत्ता दसैँमा राखेर हामी डिस्ट्रिब्युसन गर्दैनौँ भनेको थिएँ।
ए विदेशको कुरा
तर यसपालि चाहिँ विदेशमा के छ नेपाली सिनेमा हरिवार जुत्ताको अवस्था? कतिवटा अमेरिकामा त धेरैवटा सो हामीले समाचार पनि लेखिसक्यो, अरू देशमा के हुँदैछ?
होइन, अरू देशमा पनि यस्तो मेन चाहिँ दसैँमा के भयो भने त्यो फिल्महरू अलिकति साथीभाइको फिल्महरू पनि छन् र सबैजनाले आफ्नो आफ्नो तर्फबाट कहाँ लगाउने भन्ने प्रयास त भइ नै हाल्छ, हुन पनि पर्यो एज अ प्रड्युसर। अनि हाम्रो अमेरिकामा चाहिँ एकदमै राम्रोसँग बक्स अफिसमै रिलिज छ, किनभने पहिल्यैदेखि प्लान थियो। र अरूमा चाहिँ हामीले हाम्रो यहाँ जो निर्माता हुनुहुन्छ अर्को सरोज ओलीजी अनि हाम्रो मोहित अनि हरिदाईकै कुरा गर्दाखेरि पनि उहाँहरूको एउटा एकदम एउटा राम्रो पोइन्ट चाहिँ मैले के पाएँ भने विदेशमा त्यति ध्यान दिनु भएन। मैले चाहिँ अलिकति विदेशमा अलिकति गरौँ है गरौँ है भने, तर उहाँहरूले चाहिँ हामीले नेपालको लागि सिनेमा बनाएको हो, पहिला नेपाल चल्नुपर्छ, किनभने नेपालमा राम्रो भएन विदेशमा चल्ने हो। त्यसले गर्दाखेरि हाम्रो फोकस चाहिँ अहिलेलाई नेपाल गरौँ, त्यो विदेशको चाहिँ यहाँ पैसा यति आउँछ अरे यो गरौँ त्यो गरौँ, हामी अहिले त्यो टाइम पनि नदिउँ, फुल सिनेमामा टाइम दिउँ। जुन दिन यहाँ फिल्म राम्रो चल्छ विदेशमा चलिहाल्छ, यो विदेशको चाहिँ त्यति नदौड्यौँ भन्ने मैले पाएँ। र त्यो कुरा मैले एकदम राम्रो पनि लाग्यो, किनभने हामीले त नेपालको लागि सिनेमा बनाउने हो, विदेश त अहिले बोनस जस्तो मार्केट हो होइन। त्यसले गर्दाखेरि निर्माताहरूमा चाहिँ अहिले के हाबी भइरहेछ नि, पहिला विदेश एकदमै बेच्न खोज्ने अनि नेपालको बल्ल भइरहेछ, त्यो होइन, त्यो हामी उल्टोमा हिँडिरहेछौँ होइन। पहिला हामीले यहाँको बक्स अफिस सफल बनाउनु पऱ्यो, त्यसपछि त विदेश आफै चलिहाल्छ। र यो कुरामा चाहिँ सरोज ओलीजी र मोहितको चाहिँ एकदमै राम्रो अडान पाएँ मैले, त्यसमा एकदम खुसी पनि लाग्यो मलाई। र सम्भवतः अब नेपालमा प्रमाणित भयो भने विश्वभरि जहाँ पनि सबै ठाउँमा चलि नै हाल्छ।
जस्तै मैले के अरे अमेरिकामा त 80वटा थिएटरमै सेम डे रिलिज हुँदैछ क्यार होइन, त्यो बाहेक डिमान्ड कतिको आइरहेको छ अरू देशहरूबाट?
होइन, यस्तो छ, जस्तै हामीले बाहिर नचलाउने, बाहिरलाई प्रायोरिटी नराख्ने त्यस्तो भन्ने होइन। एउटा उहाँले भने जस्तै मेजर फर्स्ट बिजनेस भनेको त नेपालै हो हाम्रो, होइन? अनि नेपालमा राम्रो हुने बित्तिकै अटोमेटिक बाहिर चलिहाल्छ। र अहिले कस्तो छ भनेदेखि दसैँको टाइममा एउटा अर्को एउटा रियालिटी चाहिँ के पनि हो भनेदेखि धेरैवटा फिल्म रिलिज भइरहेछ, अनि बाहिर देखाउने मान्छेहरू पनि लिमिटेड हुनुहुन्छ, हामीलाई नेपाली फिल्मले पाउने हलहरू पनि लिमिटेड छ, होइन? त्यही भएर त्यसमा जबरजस्ती घुस्नुभन्दा बरु एकलट उहाँहरूको फिल्म पनि चलोस्, हाम्रो यता नेपालमा के कस्तो रेस्पोन्स आउँछ त्यो पनि हुन्छ। त्यसपछि हामीले बरु एक हप्ता दुई हप्तापछि चलाउँला, त्यसपछि फ्रेसली फेरि राम्रोसँग चलाउन पनि पाएँ। जस्तै अब नेपालमा पो अहिले नम्बर अफ स्क्रिन्स धेरै छ, दुईवटा तिनवटा फिल्मलाई पनि एकैचोटि चलाउँदाखेरि पुग्छ। तर विदेशमा के छ भनेदेखि उहाँहरूले सबै फिल्म नेपाली, सबै हल नेपाली फिल्मलाई दिनुहुन्न, त्यहाँ लिमिटेड, किनकि नेपालको मार्केट, नेपाली मान्छेहरू बस्ने जुन एरिया छ त्यहाँ हल त लिमिटेड हलहरू हुन्छ। अनि त्यसमा किन जबरजस्ती घुसेर त्यसरी गर्नु, बरु एकलट हामी यहाँ इजी एकदम आनन्दले नेपालमा चलाऊँ, यहाँको रेस्पोन्स पनि आउँछ। त्यसपछि बाहिर अमेरिकामा भइसकेको छ, त्यसपछि अब अर्को 2 हप्ता 3 हप्तापछि बाहिर पनि चल्छ।
मैले सुनेको थिएँ मिडल वेस्टबाट अनि मिडल इस्टबाट, त्यसपछि गएर अस्ट्रेलिया, धेरै ठाउँबाट तपाईँहरूलाई चाहिँ सिनेमा दिनु भनेर सोर्स फोर्स एकदम आइरहेको छ भन्ने जानकारी पाएको थिएँ। त्यताको साथीहरूले चाहिँ
होइन, त्यो त अहिले हिजो भर्खर पनि मलाई अस्ट्रेलियाको दुईजनाले मेसेज गरिरहनु भएको छ होइन, यता युरोपको ल न दाइ हामीले त फिल्म लगाउनै नपाउने भयौँ, के गर्ने भनेर आइरहेछ। अब अहिले लास्ट our भयो क्या, अहिले मोहितले भने जस्तो लास्ट our भइसक्यो। अनि अब यहाँ चाहिँ फोकस गर्ने कि अब त्यो विदेशको फोकस लिने भन्ने चाहिँ समस्या हुन्छ कि। अनि त्यसले गर्दाखेरि होइन अब जे होस् होस् यहाँकै मार्केट पहिला हेरौँ भन्नेमा हामी चाहिँ, अनि फेरि साथीभाइहरूको अरू फिल्म पनि राम्रोसँग लाग्नु पायो, किनभने त्यहाँ यहाँ त हुलमुल भयो भयो, त्यहाँ पनि हुलमुल किन गर्नु होइन। त्यसले गर्दाखेरि यो एउटा राम्रै डिसिजन हो जस्तो लाग्छ।
भनेपछि उहाँहरूलाई हामी भन्नुपर्दाखेरि दसैँ पछाडि चाहिँ अमेरिका बाहेक बाँकी कन्ट्रीमा त आउने भयो, अमेरिका त आउँदैछ।
होइन, आइहाल्छ फिल्म त पालै पालो लागिहाल्छ।
आउँछ, पालै पिलो आयो।
जस्तै मैले सुनेको यति धेरै हामी जेनजी आन्दोलनबाट भर्खरै प्रभावित भएर चाहिँ हामी भर्खर फेरि बामे सर्दैछौँ, एउटा किसिमको चाहिँ संरचना धेरै जस्तो भयो। लगभग चलचित्र हरिवार जुत्तामा पनि यस्तै यस्तै किसिमको इस्यु उठाएको छ भन्ने जानकारी मैले पाएँ। त्यो एउटा संयोग हो कि अथवा यो तपाईँहरूलाई लागिरहेको थियो पहिला यस्तो हुनेवाला छ भनेर?
होइन, त्यो यस्तो त्यो युवाको फ्रस्ट्रेसन त्यो त हामीले अलि अगाडिदेखि, किनभने त्यो विस्फोट हुनको लागि त एउटा पहिल्यैदेखि रुट हाल्दै आउँछ नि त। अब हरिदाईले सम्भवतः उहाँ किनभने हामीभन्दा धेरै अगाडिदेखि धेरै समाज देखिसक्नुभयो उहाँले। हरिदाईले पटकथा लेख्दै गर्दाखेरि पनि उहाँले फिल गर्नुभयो होला कि होइन यो समस्याहरू चाहिँ समाजमा चाहिँ आइरहेछ र यसलाई यसरी सम्बोधन गरिनुपर्छ भन्ने त एउटा राइटरको पर्सपेक्टिभ पनि भयो र प्लस हरिदाई एउटा सोसल उसमा चाहिँ एकदम धेरै राम्रोसँग भिज्ने एउटा व्यक्तित्व हुनुभएको हिसाबले चाहिँ उहाँले त्यो आकलन गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई। र त्यही कुरा ठ्याक्कै चलचित्रमा अब दुःखद घटना भयो हुन त, अब त्यो दुःखद घटनाले कतिपय सुखद घटना पनि ल्याउँछन्, त्यो किनभने चेन्जको लागि हुन्छ। तर त्यो भन्दै गर्दाखेरि केही कुराहरू जुन जेनजी आन्दोलनको क्रममा भएर जुन देशले एउटा परिवर्तन खोजेको छ त्यसको ठ्याक्कै एउटा सम्बोधन चाहिँ केही पाटोहरू चाहिँ हरिबहादुरको जुत्तामा आएको छ जस्तो चाहिँ लाग्छ।
जस्तै म के अरे हाम्रो अघिल्ला पुस्ताहरू चाहिँ नयाँ पुस्ताको कुरै सुन्दैन भनेर एकदम ठुलो आरोप छ, तर बुवाले चाहिँ ठ्याक्कै नयाँ पुस्ताको कुरा उठाउनु भएको छ। यहाँले हेर्दाखेरि बुवा चाहिँ नयाँ पुस्ताप्रति कतिको परिवर्तन होस् भन्ने चाहनुहुँदो रहेछ यहाँ आफ्नो बुवालाई मूल्याङ्कन गर्दाखेरि चाहिँ सिनेमाको पोइन्ट अफ भ्यूबाट पनि व्यक्तिगत पनि?
उहाँ आजको दिनसम्म पनि उहाँले काम गर्न थाल्नुभएको अब 40 वर्ष भइसक्यो होइन। आजको दिनसम्म पनि उहाँ एक्टिभ हुनुभएको र समय सान्दर्भिक हुनुभएको कारणै उहाँलाई आजको जेनेरेसनको कुरा पनि थाहा छ नि त होइन। त्यही भरै उहाँ आजसम्म चाहिँ यसरी एक्टिभली काम गरिरहनु भएको छ भने त्यो मेरो विचारमा उहाँ चाहे उहाँले गाउने गीत होस्, चाहे उहाँले अब लेखेको फिल्म होस्, खेल्ने कुराहरू होस्, जेसुकै होस्, त्यो नि उहाँ अपडेटेड हुनुहुन्छ। मान्छेको अहिलेको न्यू जेनेरेसनको चाहना पनि के छ र अरू पुस्ताको चाहनाहरू पनि के छ, त्यो अनुसार आफूलाई अपडेट नै गराएर लगिरहनु भएको छ जस्तो लाग्छ मलाई।
जस्तै उहाँले एकचोटि भन्नुभएको थियो, म त छोरा होइन, छोराको त साथी नै हो, नातिसँग थिएन, मलाई नाति जस्तै हुँ जस्तो लाग्छ र म नातिसँग उस्तै मिल्छु, हामी नातिसँग साथी हो भनेर भन्नुहुन्थ्यो। त्यो उहाँको चाहिँ त्यो विशेषता नै हो, त्यो सबै पुस्तासँग मिल्ने त्यो।
हो, हाम्रो होइन, हाम्रो वातावरण नै त्यस्तो छ। घरमा वातावरण पनि अब जस्तै मैले एज अ बुवालाई रेस्पेक्ट गर्नुपर्ने ठाउँमा गर्ने रेस्पेक्ट त्यो आफ्नो ठाउँमा छ, प्लस अरू एज अ साथी पनि हामीले जे जे कुराहरू सेयर गरेर हुन्छौँ त्यो सबै रोल चाहिँ निभाइरहेको छौँ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, जस्तै मैले भन्न खोजेँ, जस्तै हरिदाईसँग यहाँलाई फर्स्ट टाइम काम गर्नुभयो, धेरैवटा सँग गर्नुभयो र मैले जुन नयाँ पुस्ताको उहाँको जुन विचार भनेर भने जुन यहाँले पनि भनिसक्नुभयो, त्यो कतिको काम गर्न उहाँ सहज हुनुहुँदो रहेछ, लेखनदेखि लिएर डिरेक्सनहरू कुरा कतिको उहाँले चाहिँ त्यो बन्देजहरू कतिको हुँदो रहेछ अथवा त्यो के भयो भयो त्यस्तो काम गर्दाखेरि?
हजुर, होइन उहाँ त एकदमै अप टु डेट अनि त्यहाँबाट एकदमै ऊर्जाशील हुन्छ नि। अहिले पनि अब हुन त एजले केही म्याटर हुँदैन, मान्छेको इच्छा शक्ति हो सबभन्दा ठुलो कुरा होइन। तर अब हरिदाईको चाहिँ जुन कामप्रतिको लगाव, त्यो कामलाई गर्ने हुन त त्यही लगाव त्यही उसले गर्दा नै उहाँ अहिलेसम्म त्यो एउटा लेभलमा हुनुहुन्छ होला सायद होइन। तर त्यो साँच्चीकै एउटा अहिलेको बरु जेनेरेसनहरूमा त्यो अल्छीपन कता कता कहिलेकाहीँ के के देखिन्छ होइन, तर हरिदाईमा चाहिँ कहिले पनि त्यो कामको आफ्नो कामको उसलाई लिएर चाहिँ साँच्चीकै ऊर्जावान। मैले सुटिङमा चाहिँ अब उहाँ अलि, किनभने उहाँको त प्रमुख भूमिका छ, उहाँ अलि थाक्नुहुन्छ होला, अलिकति केही टाइमहरू होल्ड गर्नुपर्छ होला अथवा लेट गर्न मिल्दैन होला भन्ने जस्तो थियो मलाई। तर सुट गर्दै जाँदाखेरि चाहिँ बरु युवाहरू चाहिँ अलिकति थाकेर होइन अलिकति न्याउरो हुने, तर हरिदाई चाहिँ होइन, त्यो एउटा इनर्जी, त्यो जोस छ नि, त्यो चाहिँ त्यो एकदमै कन्सट्यान्ट हुँदो रहेछ उहाँको।
उहाँले जस्तै यसमा मैले एउटा कुरा थपेँ, अघि तपाईँले नयाँ पुस्ताको कुरा गर्नुभयो, जस्तै यो फिल्म जब स्क्रिप्ट तयार भइसकेको थियो त्यसपछि अब हाम्रो टिमभित्र छलफल हुँदाखेरि अब कतिपय साथीहरूको राय के थियो भनेदेखि अब बुवाहरूले पनि यतिवटा अहिलेसम्म यतिवटा टेलिफिल्म होस् अथवा फिल्म होस् डाइरेक्सन गरिसक्नु भएको छ, उहाँले गर्दा हुन्छ नि भन्ने कुरा पनि एक दुईजनाले निकाल्नु भएको छ।
मोहित, जस्तै
तर उहाँले होइन, अब नयाँ जेनेरेसनको अझ त्यो टेकिङ लिने तरिकाहरू, उहाँहरूको सोचाइ, यही स्क्रिप्टलाई नै अझ कसरी भन्ने भन्ने कुराहरू चाहिँ मैले मेरो पाटोबाट एउटा गरेँ, तर अरूको पनि कुरा चाहिँ न्यू जेनेरेसनको पनि कुरा सुन्नुपर्छ भनेर जस्तै अब हाम्रो सल्लाह भएर दिपेनजीलाई लियौँ, उहाँले दिपेनजीसँग नि एकदम प्रभावित हुनुभएको छ, उहाँको खिच्ने तरिकाहरू, उहाँको सर्ट लिने टेक्निकहरू, अब त्यो भनेकै उहाँले अर्को पुस्तालाई पनि एक्सेप्ट गरेर त्यसलाई उ गर्नुभएको त हो नि।
फिल्म फुलपातीबाट रिलिज हुँदैछ र रिलिजको तयारीहरू पाउनु भएको छ, अहिलेको अवस्थामा कस्तो छ तपाईँहरूको अवस्था के छ?
सो अब हामीले जे चाहेको थियौँ त्यही अनुसारै छ। हाम्रो फिल्मलाई ठिक्क इनिसियली पुग्ने सो छ। अब भोलि वर्ड अफ माउथ कस्तो आउँछ फिल्मको, हामीले आफ्नो साइडबाट त एकदमै बेस्ट बनाएको छौँ जस्तो लाग्छ र अडियन्सलाई पनि एकदम मनपर्छ भन्नेमा हामी एकदम ढुक्क छौँ। अब भोलि उहाँहरूको रेस्पोन्स आइसकेपछि त्यसपछि अझ त्यसमा मोडिफाई हुने कुरा छँदैछ।
जस्तै दिपेनजी, केही प्रड्युसरहरूले तपाईँहरूसँग कम्पिटिसन गर्न आएको सिनेमामा चाहिँ होइन, हामीलाई धेरै सो चाहिन्छ, हामी जसरी पनि दर्शक भर्छौँ भनेर एक किसिमको चाहिँ टिकटै किन्ने होडबाजी भइरहेछ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो टिकट किन्ने प्रवृत्तिले चाहिँ नेपाली सिनेमालाई चाहिँ उँधो गतिमा लगिरहेछ। किनभने अहिले अस्ति भर्खर एकजना साथीले मलाई भन्दै थियो, ऊ चाहिँ जुन सलुनमा जान्छ त्यो सलुनमा चाहिँ टिकट चाहिँ बल्कको बल्कमा आउँछ, किनभने सलुन ट्याक्सीमा जाँदो रहेछ क्या अहिले टिकट, हामीलाई पनि थाहा थिएन। मलाई एक दुईजना साथीले ऊ जाने सलुनमा चाहिँ हरेक नयाँ चलचित्रका चाहिँ बिटाका बिटा आउँदो रहेछ, किनभने मान्छे चाहियो नि त, सलुनमा त मान्छे आउँछ, मान्छे भर्नु पर्यो होइन।
गार्मेन्टमा, कारखानामा
अनि जो पनि अहिले मान्छे, मैले धेरै मान्छे भेटेँ भने ए टिकट आइहाल्छ नि किन हेर्न जाने भन्ने मान्छे धेरै देखिसक्यो होइन। साँच्ची नै भन्नुपर्दा एकदमै दुःखद कुरा हो कि नेपाली चलचित्र त्यसरी चलाउनु चाहिँ त्यो मेरिटको हिसाबले पनि एकदमै राम्रो कुरा होइन। सिनेमा मेरिटले चल्नु पर्थ्यो र त्यो टिकट भर्ने जुन सिस्टम छ त्यसले चाहिँ एकछिन कसैलाई फाइदा देखिन्छ होला, तर होल नेपाली सिनेमालाई हेर्ने हो भने चाहिँ त्यसले एकदमै उधोगतिमा लैरहेको छ। किनभने हामी बाहिर जति मान्छेहरू सिनेमा क्षेत्रको मान्छेहरू भेटिरहेछौँ अहिले, म त दङ्ग परेँ, मलाई थाहा थिएन त्यो, किनभने म त सलुन जान छोडे वर्षौँ भइसक्यो होइन। अनि जो सलुनमा जाने मेरो साथीले त त्यहाँ त बिटाको बिटा टिकट आउँछ भने हरेक जो टिकट के अरे ऊ काट्न आउँछ उसलाई चाहिँ टिकट दिएर पठाउने गरेको छ अरे। अनि ट्याक्सी चढ्ने ड्राइभरलाई दिने गरेको छ अरे, उहाँ ट्याक्सीको गुरुले चाहिँ त्यो पेसेन्जर बस्नेलाई फेरि दिने रहेछ होइन। भनेपछि यसरी त फिल्म त यो त एकदमै गडबड भयो, यो हाम्रो अहिले मेकानिजम एकदमै गडबड छ होइन। अब यो सुधारिन जरुरी छ, यो चाँडो सुधारियोस्, त्यो चाहिँ एकदमै त्यसको अपेक्षा गर्छौँ। र हाम्रो केसमा चाहिँ अब अरू साथीभाइहरूले के गर्छन् त्यो आफ्नो आफ्नो बिजनेसको मोडालिटी होला, तर यो उसमा हाम्रो टिममा चाहिँ जस्तै हरिदाई, मोहित, हाम्रो सरोजजी हामी बस्दाखेरि ल यसरी अरूले चाहिँ यो सिनारीहरू यस्तो पनि हुन्छ अरे भनेर सल्लाह गर्दा चाहिँ हामी एक रुपियाँको पनि टिकट किन्दैनौँ, एक रुपियाँको पनि टिकट किन्दा नि किन्दैनौँ। अनि त्यो इथिकलभन्दा बाहिर कुरा हामी चाहिँ केही पनि गर्दैनौँ। यो तपाईँलाई अहिले मिडियामै मैले भने एज अ होल टिमकै तर्फबाट हामीले काहीँ पनि एक रुपियाँको टिकट किने थाहा पाउनुभयो भने तपाईँहरूले हामीलाई भन्दा हुन्छ।
त्यो सम्भव हुने कुरा नै होइन कि, किनकि तपाईँले मान्छे बोलाएर चिने मान्छे बोलाउनु होला, ल 100 बोलाउला, 200 बोलाउला, 300 बोलाउला, 200 भरेला, तर 200 भरेर त काम त लाग्दैन नि त। त्यो भनेको त अडियन्स त आफै आउनु पऱ्यो। त्यो एक न एक दिन यो कुरा भनेको खालि यो झन् उल्टो लाज हुने कुरा मात्र हो कि त्यो, किनकि यो पक्रिहाल्छ यो कुरा।
र अर्को कुरा हामीले अर्को कुरा सामाजिक सञ्जालमा पनि जस्तै लाइक्स, कमेन्ट, भ्यू किन्ने चलन रहेछ क्या फेरि धेरै। हाम्रो एकदमै बुस्टिङ त गर्नु परेको, बुस्ट नगरी त अहिले त्यो 8 लाइक पनि आउँदैन, त्यो भनेर देखाउनै दिँदैन कमर्सियल कन्टेन्ट।
जाँदैन।
बुस्ट त गरेको छौँ, तर त्यो बुस्टको बाहेक अर्को अनइथिकल जुन किन्ने कुराहरू छ हामीले एक रुपियाँ पनि खर्च गरेका छैनौँ त्यसमा नि। हाम्रो अहिले पनि युट्युबमा हेऱ्यो भने जति छ त्यो त्यति नै हो
मै जस्तै हामी कुराकानी अन्त्यमा छौँ। दसैँमा हरिबहादुर जुत्ता हेर्नुपर्ने मुख्य कारण के हो र उहाँ दर्शकलाई कसरी अपिल गर्नुहुन्छ यहाँले, किन हेर्नुपर्छ सिनेमा, के के छन् यी चिजहरू?
अब फिल्ममा नर्मल नेपाली अडियन्सले खोज्ने टेस्ट जे हो त्यो हामीले बुझेरै बनाएको छौँ। एकदम टिपिकल नेपाली खालको फिल्म छ र अहिलेको समय अनुसारको एकदम सान्दर्भिक पनि छ होइन। अनि मेन कुरा अर्को भनेको एन्टरटेनमेन्ट चाहिँ भरपुर छ, प्लस अहिलेको समसामयिक विषयलाई पनि हामीले क्यारी अन गरेको छौँ र अब मान्छेलाई मनपर्छ जस्तो लाग्छ,
दसैँमा मासु भात खाएको चाहिँ हाँसेर पच्छ मजाले है, यहाँले के भन्नुहुन्छ नि अन्त्यमा?
पच्छ।
होइन। त्यो मलाई चाहिँ यस फिल्म गर्दादेखि नै एउटा कस्तो भने हामी पनि हरिबहादुर भन्ने क्यारेक्टर टेलिभिजनमा पलेटी कसेर हेरे मान्छे, अनि म सँगसँगै मेरो आमादेखि लिएर मेरो भिनाजु हुनुहुन्छ, अस्ति भेट हुँदाखेरि यसपालि त्यो हरिबहादुर फिल्म हेर्न जाने भनिसक्नु भएको थियो कि। अनि त्यो एउटा जेनेरेसन छ क्या, लियर जेनेरेसनको लियर छ, त्यो लियर चाहिँ हामी अहिले आएर छुट्यो क्या। जस्तै हामी तितो सत्यसम्म आउँदाखेरि पनि सबैजना खाना खाएर बसेर टिभी हेर्थ्यौँ क्या, त्यसले एउटा चाहिँ माहौल क्रिएट गर्थ्यो फ्यामिलीमा के, हाँस्ने रमाउने होइन। तर त्यस पछाडिको अहिले दिनहरूमा के भने त्यो सबै मेरो घरमा पनि छैन अहिले। मेरो आमा एकतिर मोबाइलमा टिकटक हेरेर बस्नुहुन्छ, म एकतिर बस्छु, मेरो बच्चा एकतिर बस्छ होइन। र मलाई एकदमै यो हरिबहादुरबाट चाहिँ मलाई आशा चाहिँ के भने त्यो जेनेरेसन सबैलाई समातेको छ हरिबहादुर क्यारेक्टरले होइन। त्यही जेनेरेसनलाई हलमा राखेर, किनभने त्यो हाम्रो घरमा त मिस भइसक्यो त्यो कुरा, अब एटलिस्ट दसैँको बेलामा चाहिँ हलमा फेरि त्यो एउटा माहौल चाहिँ यसले चाहिँ बनाउनु पर्छ र बनाउँछ भन्नेमा चाहिँ म एकदमै एकदमै आशावादी छु।
फेरि यो फिल्मै यो चाहिँ फिल्म जस्तो छ।
हामी विश्वस्त छौँ, परिवारै आउँछन् त्यसो भएदेखि यो सिनेमा।
अर्को कुरा चाहिँ जस्तै अहिले तपाईँले भन्नु कति हँसाउँछ कति हाँस्न पाउँछ भन्ने कुरामा चाहिँ फिल्म भनेको हाँसो मात्र पनि हुँदैन फेरि होइन, एउटा स्टोरी बगेको हुन्छ, त्यो स्टोरीभित्र डिफ्रेन्ट घटनाहरू घट्या हुन्छ। अब यो चाहिँ हामीले एकदम प्रपर जुन 2 घन्टा 20 मिनटको हाम्रो 17 मिनटको टाइम निस्किएको छ, यसमा चाहिँ कथा चाहिँ कुनै ठाउँ तपाईँले मजाले हाँस्न नि पाउनुहुन्छ, कुनै ठाउँ तपाईँलाई इमोसनल पनि बनाउँछ, कुनै ठाउँ तपाईँलाई एकदम ठिक भन्यो भनेर एकदम उफ्रिन मन लाग्ने पनि बनाउँछ होइन। त्यही भएर यो चाहिँ एउटा सबै कुराको एउटा कम्प्लिट प्याकेज छ यो।
हुन्छ, यहाँहरूलाई चलचित्रको सफलताको एकदमै धेरै शुभकामना, मुरी मुरी शुभकामना, साथै यसपालिको दसैँको पनि शुभकामना। सिनेमा एकदम सफल होस्, यहाँहरूको समय पनि एकदम शुभ रहोस्। धन्यवाद यो समय।
Thank you.
हस्, thank you.
हस्।